अलराइट गाइज, धेरै समयपछि आज मैले मेरो युट्युब च्यानलको आइडी सम्झेछु होइन। सो धेरै समयपछि आज भ्लग आएछ। सो हामी चाहिँ आज म अनि मेरो साथी सुप्रियसँग हामी चाहिँ आज सप्तकोशीतिर गइरहेछ होइन। सप्तकोशीको अहिले एकदमै भाइरल भइरहेको हाम्रो सप्तकोशीको बिच तिर जाने हाम्रो प्लान छ। सो हामी चाहिँ अहिले गइरहेको छ। अहिले हामी सर्दु खोला, धरानको सर्दु खोलाको भर्खरै निर्माण भएको पुलमा छौँ। अब यहाँदेखि चाहिँ हामी नडा हुँदै, चक्रघट्टी हुँदै सप्तकोशीको त्यो बिचमा जाने हाम्रो प्लान छ। अब बाटो चाहिँ हामीलाई पनि थाहा छैन, फर्स्ट टाइम गइँदैछ। कि तिमीलाई थाहा छ? थाहा छैन। तिमीलाई थाहा छ? तिमीलाई पनि थाहा छैन? तिम्रो नाम चाहिँ के हो? हँ? जिप्सन? दिप्सन। दिप्सन के हो? बराइली। अनि यहाँ चाहिँ किन बसिरहेको तिमीहरू अघिदेखि?
आएको यहाँ साइकलमा बस्न।
ए, साइकलमा बस्नलाई आएको। ल, त्यही हो गाइज, आजको हाम्रो प्लान चाहिँ त्यही छ। Let's see अब बाटोहरू कस्तो छ, कुन बाटो जाने हो, अब जाँदै गरौँ, हेर्दै गरौँ। ल जाऊँ भन नि त। ल जाऊँ, जाऊँ है त गाइज भन त। जाऊँ है त गाइज भन न यस्तो हात हल्लाउँदै। ल। ल गाइज, हामी चाहिँ अहिले बाङ्गे बजारमा आइपुगेको छ होइन। अब यो बाङ्गे बजारदेखि चाहिँ अलिकति पर चक्रघट्टी भन्ने ठाउँ छ। चक्रघट्टी हुँदै लागिँदैछ हामी चाहिँ। अहिले चाहिँ बाङ्गे बजारमा छौँ हामीहरू। माहौल यस्तो छ बाङ्गे बजारको। मेरो साथीले चाहिँ त्यहाँ अलिकति सामानहरू किन्दैछ होइन। बाइ the way, हामीहरू चाहिँ फिसिङ पनि गरौँ भनेर चाहिँ हाम्रो प्लान थियो। त्यही भएर चाहिँ साथीले चाहिँ त्यहाँ अलिकति माछाको लागि चाहिँ सितन लिइरहेको छ होइन। यहाँ किन्दैछ साथीले। आन्द्रा भुँडी भयो भने हुन्छ अरे हौ? छैन? आउँछ, 10-20 रुपियाँको आउँछ दिदी। धेरै त खाँदैन माछाले, के गर्नु। ल, यस्तो छ बाङ्गे बजारको माहौल। यहाँ बजार चाहिँ कुन कुन बार लाग्छ दिदी? बजार चाहिँ कुन कुन बार लाग्छ? शनिबार? शनिबार बजार लाग्छ। अनि बाहिर यहाँ चाहिँ गाई गोरुहरू पनि बेच्छ क्या यतातिर, यो साइडतिर, यो खोला, यो नहरको पारिपट्टि चाहिँ गाई गोरुहरू बेच्छ। मान्छेहरू चाहिँ यहाँ लिन आउँछन् होइन, गाई गोरुहरू, भैँसीहरू। त्यस्तो छ यहाँको माहौल, यस्तो छ, गर्मी गर्मी छ अलिकति।
हो।
अँ।
राइट।
अँ।
यहाँबाट पनि राइट हो।
सिधै तलतिर हौ। ठिक्क बजार लाग्ने दिन आइपुगेछ नि त हामी त।
शनिबार है।
ल गाइज, हामी चाहिँ अहिले चक्रघट्टी आइपुगेको छ। अनि हामी चक्रघट्टीदेखि चाहिँ सप्तकोशीको बोराबाप भन्ने ठाउँमा गइँदैछ। हाम्रो यहाँको सफारी दाइले चाहिँ यता यो लोकेसन बताइदिनु भएको छ, यहाँदेखि चाहिँ सप्तकोशीको त्यो बोराबाद भन्ने ठाउँमा पुगिन्छ अरे। हामीलाई पनि थाहा थिएन, त्यही भएर सोध्यो यहाँको स्थानीय दाइहरूलाई। अहिले चाहिँ जुन तपाईँहरूले देख्नुभएको यो दृश्य, यो चाहिँ चक्रघट्टीको बजार हो, यो बजार एरिया हो। चक्रघट्टी चोक चाहिँ यहाँ रहेछ होइन। सिधै हेर, सिधै सिधै हेर। यतातिर चाहिँ रहेछ बाटो चाहिँ यता रहेछ। यहाँदेखि कहाँ अरे?
पिच आउँछ अनि राइट।
पिच आउँछ अनि राइट। सिधा होला हौ, सिधा सिधा सिधा। ल, यो ठाउँ पो रहेछ त, रमाइलो रहेछ त ठाउँ त यार। मान्छेहरू त यत्तिकै आउँदो रहेछ।
त्यही हो त।
होइन, हिँडेन उता, सिधै हिँडेन उता। रोड त दामी छ त पाट। हाँ?
राम्रो रहेछ।
मलाई त मन पर्यो यार। खासै टाढा छैन रहेछ नि धरानदेखि।
अँ, टाढो 1 घन्टा 1.5 घन्टा। कति बजी हिँडेको?
के ठोकाउँछु हौ? के गर्छ केटो यार? वाउ, रोड त सही छ त यार।
जिरो लेभलमा हिँडाइन्छ
हिँडाइन्छ जिरो लेभलमा।
आयो कोची।
ल है ल।
होला।
अँ होला, अँ, छिराउने यताभित्र कहाँ लग्यो यार फेरि केटोले फेरि उता हिँड त पर जाउँ त एकपल्ट परैबाट छ होला झर्ने ठाउँ। ए, यहाँ रहेछ नि त। दामी छ यार बाटो यार, मन परेन?
मन पऱ्यो। मन परेको फुल, मन परेको ठाउँ।
कोहीलाई पनि रसिलो भने जस्तै के। पर घुमेर आऊँ न एकपल्ट।
कहाँ?
परतिरसम्म। थाहा पाइहाल्यो नि त आखिर ठाउँ कहाँ रहेछ भनेर। ले। पाट नुहाउनु नि पर्छ यार। हाँ? दामी छ यार ठाउँ यार। ओभर मन पर्यो यार मलाई त।
दामी रहेछ, दामी।
यता मान्छेहरू पनि रहेछ यार। हाँ? ह्याङआउट गर्ने त सही रहेछ त ठाउँ यार, पाट यार। ल यार। ए, यतातिर पनि रहेछ, थुप्रै ठाउँ रहेछ यार। पर पर रहेछ नि त। अँ यार। सही लाग्यो यार मलाई ठाउँ यार। तोङमा ल्याउनु पर्दैछ यार मा। ल, मेरो साथीले चाहिँ अब फिसिङ गर्ने अरे, अनि फिसिङ गर्नको लागि अब बल्छीहरू पनि जुगाड गरेर ल्याएको छ होइन। उता धरानदेखि नै बल्छीहरू किनेर देखाउ त पाट बल्छी। बल्छी, त्यसपछि धागो अनि सबै सामानहरू रेडी बनाएर ल्याएको छ फिसिङ गर्नको लागि। हाम्रो फिसिङ रड चाहिँ बवाल छ है फेरि केटा हो गाइज। फिसिङ रड चाहिँ हाम्रो यो हो पुरै low budget fishing rod हाम्रो होइन। यस्तो छ फिसिङ रड। अनि हाम्रो सब सेट गर्दैछ केटोले, धागो सागोहरू बाँध्दैछ बल्छीमा। Let's हामीले यो सप्तकोशीमा, नेपालको सबैभन्दा ठुलो नदीमा कति चाहिँ माछा मार्ने रहेछ त, कति चाहिँ माछा पार्दो रहेछ त, कत्रो चाहिँ माछा पार्दो रहेछ त, अब हेर्न बाँकी छ। पाट के छ, माछा मारिन्छ त?
अँ, मारिन्छ नि।
ल ठिक छ, अब हामी यहाँ सेट गर्छौँ। ल गाइज, हामीहरू चाहिँ यहाँनिर बल्छी लगाइरहेको छौँ, फिसिङ गरिरहेको छौँ। म लगायत यहाँको स्थानीय दाइ बाजेहरू पनि आउनु भएको रहेछ। माछा मार्दा चाहिँ एकदम साइलेन्ट भएर मार्नु पर्दो रहेछ। अलिक अघि हामी हल्ला गरेको थियौँ नि त, अनि हल्ला गर्दा चाहिँ हुँदैन अरे हाम्रो बाजेले भन्नुभएको होइन। बाजे चाहिँ एक्सपर्ट हुँदो रहेछ, उहाँको बल्छी पनि त्यो फिसिङ रड पनि एकदम प्रोफेसनल टाइपको छ। हाम्रो चाहिँ यस्तो भाटाको छ होइन। अङ्कलको फिसिङ रड देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो प्रोफेसनल टाइपको छ। उहाँले त्यो हानेको बल्छी ऊ उहाँसम्म परसम्म गएको छ। यस्तो छ कोसीको माहौल। अङ्कलले मारेको माछाहरू चाहिँ सब यहाँ छ, यहाँनिर छ मारेका माछाहरू। अङ्कलले गडौला हाल्नुभएको? माछा मार्दा चाहिँ एकदम शान्त भएर मार्नुपर्ने अरे, नत्र माछा पनि भाग्छ अरे अङ्कलले भन्नुभएको। यहाँ कुन कुन माछा पाउँछ अङ्कल?
सबै पाइन्छ, सबै खालको पाइन्छ।
सबै खालको पाइन्छ? त्यो हिलेहरू त पाइँदैन होला नि यता?
पाइन्छ, हिले पनि पाइन्छ, गराइ पाइन्छ।
घरै?
गराइ, गराइ।
गराइ? ए ल, बाजे जानुभयो यहाँ धेरै हल्ला भएर। यस्तो छ यहाँको माहौल। यहाँ मान्छेहरूले जाली पनि राखेको छ होइन, यी देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जालीमा कति माछा परिरहेको होला यति बेला। यहाँ पनि छ, त्यहाँ पनि छ, त्यो दुइटा यो स्टिकहरू त्यो गाडेको जुन ठाउँ छ त्यहाँ चाहिँ मतलब बुझ्नुपर्ने हुन्छ त्यहाँ जाली छ भनेर। खै हो भयो नि त हौ, खै बल्छी हाम्रो। ल आशा छ हामीलाई एउटा न एउटा चाहिँ माछा पर्छ आज, एउटा न एउटा माछा चाहिँ लिएर जाने आज हामी। ल यहाँ हाम्रो भाइहरूले चाहिँ माछा पारेको जस्तो छ। कति पर्यो भाइहरू माछा खोइ? ए ल यहाँ पर्दो रहेछ यार ऊ। खै देखाउ त। ल्या सिद्रा माछा। ए ल यसरी पर्दो रहेछ नि त जाल यसरी। ल
रमाइलोको लागि मात्रै हो।
यो जाल त ठुलो रहेछ नि त होइन भाइ?
धेरै।
ए उहाँ पनि परेको रहेछ ऊ होइन?
हजुर।
कुनमा हिले हो त्यो हिले माछा?
हिले मात्रै।
ए ल भाइहरूको घर चाहिँ यतै हो?
हजुर, यहीँ हो।
ए ल
यसो रमाइलोको लागि हो।
ल ठिक छ। ए हामी पनि रमाइलोको लागि आएको, एउटा माछा पर्दैन। ए ल यहाँ पनि रहेछ ल। खै यता देखाउ त। ल यो चाहिँ कुन माछा भाइ?
कोसिया यहीँको।
कोसी?
कोसिया भन्छ।
कोसिया? ए कोसिया, कोसीको माछालाई कोसिया। ल भाइहरूले यहाँ माछा जाल थापेर माछा यहाँ मार्दो रहेछ यसरी। अनि यहाँनिर थुपार्ने रहेछ भाइहरूले। यी कस्तो मजाको घैलामा यी यहाँ थुपार्दो रहेछ यी। थुप्रै छ कि हो? ए ए यसरी हिले माछा पनि छ जस्तो लाग्यो यार। ए अलिअलि माछा। ए उछुट्यो यार।
हिले माछा त बाठो हुन्छ, गडेर पनि हुन्छ। ए गराइ। ए ल, हाम्रो यहाँ एकजना मित्र चाहिँ अघिदेखि यो कति ए यहाँ पनि रहेछ। तपाईँले मार्नुभएको यो अहिले भर्खर बल्छीमा? ए ल, यो चाहिँ हाम्रो दाइले मार्नुभएको। ल यहाँ पनि छ अरे भाइ। खै हाम्रो पार्टनर खै? यहाँ दाइले एउटा माछा मारिसक्नुभयो, के भएको तिमी चाहिँ? राखिरह न एक ठाउँ। मेरो पार्टनर चाहिँ वहाँनिर गएर चाहिँ यहाँ नपरेर यहाँ। ल यसरी उछालिदिनु।
यसरी उचालिदिनु उचाल्नु।
ल यहाँ
डाँडामा ल्याउ न,
भाइहरूले यहाँ ज्यादै माछा फेला पारेर एउटा
निकाल न, आउन यहाँ तानेर।
यहाँ हेर पार माछा मारेको,
डाँडामा निकाल, डाँडामा तान।
ठुलो माछा मऱ्यो यार।
कुन ठुलो हो त?
ऊ जलकपुर हो चाहिँ खै। ए ल अम्बो जलकपुर बच्चा रहेछ नि।
जसले ओभर वाटर। यहाँ एउटा।
ओ ए ल यहाँ सिद्रा रहेछ, सिद्रा माछा। ल यसरी पर्छ माछा चाहिँ जालमा।
अरू निकाल्नै नआउने रहेछ त नि।
ए यो यस्तो बल्छीमा पर्छ कि पर्दैन माछा? पर्छ। ल उफ, अरू अरू हेर, अरू
निकाल्नै आएन है।
निकाल्नै आएन अरे। ल अहिलेसम्मको सबैभन्दा ठुलो माछा जलकपुर। ल यसलाई कहाँ राखिदिउँ भाइ? उता घैलामा राखिदिउँ? ल जा तेरो ठाउँमा। भाइब्स त मजा आएछ यार पाट मलाई यार। यहाँ त भरेसम्म बस्नुपर्छ है, सनसेट भइन्जेलसम्म। खोइ हाम्रो बल्छी खोइ? अँ त्यहीँ राखिरह न। माछा यहाँ परिहाल्यो भने नि यहाँ भाइलाई दिनुपर्छ कि, पर्न त त्यस्तै हो। ए ल कोसीको माहौल यस्तो छ। कति बज्यो बाटो अहिले? हँ कति बजेछ अहिले यार? 2 बजिसकेछ गाइज, 2 बजिसकेको छ। हामी चाहिँ अहिले फिसिङ गरिरहेको छौँ, गरिरहेको त छौँ, तर खै हामीले पारेको बल्छीमा एउटा पनि माछा पर्दैन। यहाँ बरु भाइहरूले फाटोफुट्टो माछाहरू चाहिँ पारिरहेको छ जालमा, अनि कसैले बल्छीमा, हामीहरू मात्रै एउटा पनि पर्दैन, चिन्दैन क्या हामीलाई माछाहरू चाहिँ। यहाँको मान्छेलाई चाहिँ चिन्दो रहेछ क्या, लोकल मान्छेलाई चाहिँ, लोकल मान्छेलाई चाहिँ चिन्दो रहेछ क्या, अनि भटाभट आउँदो रहेछ। गाह्रो छ हामीलाई। ल गाइज, हाम्रो यहाँ एकजना साथीले चाहिँ यो कुन कुन खालको माछा अरे साथी? यो गोरो, कस्तो सेतो माछा, आमा ल पुरै ट्रान्सप्यारेन्ट टाइपको क्या, वार पार सबै देखिने। यस्तो यस्तो माछा पनि हुँदो रहेछ यार। यस्तो माछा हाम्रो साथीले बल्छीमा पार्नुभयो। ल माछाहरू पनि यहाँ धेरै खालको हुँदो रहेछ यार। मैले भर्खर एउटा पार्दैछु, मेरो साथीले तिनवटा पारिसक्यो। एक छाक चाहिँ हुन्छ कि भरेसम्म।
Under the boughs where the shadows play, the wind hums songs at the break
गाइस, फाइनल्ली हामीले दिनभरिदेखि यति माछा मार्नु चाहिँ सफल भयौँ होइन। कति देखाइदियो त यता एकपल्ट हामीलाई। ल, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो माछा यति चाहिँ हामीले आज फिसिङ गरेर मारियो होइन। दिउँसै आएको थियौँ हामीहरू। अब यति मार्नको लागि हामीलाई 4-5 घन्टा, म्याक्सिमम् 4-5 घन्टा लाग्यो। यहाँ यहीँ बस्यौँ हामीहरू, बल्छी ल्यायौँ, अब माछा माऱ्यौँ होइन। त्यही प्रोफेसनल टाइपको त्यो के भन्छ त्यसलाई, बल्छी स्टिक त थिएन हामीसँग होइन। अनि त्यही नर्मल्ली अब यतिको अब त्यो दाउरा साउरा र साटा साटाहरू त्यो युज गरेर हामीले यहीँको एउटा सानो दहमा, कोसीको एउटा सानो दहमा हामीले यसरी माऱ्यौँ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ ब्युटिफुल सनसेट पनि भइरहेको छ होइन। प्लस त्यहाँ अब यहाँ चाहिँ अब मान्छेहरू जलाउने कार्यक्रम पनि हुने रहेछ होइन, त्यहाँ कार्य पनि हुने रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले पर मान्छे जलाइरहेको छन्। ब्युटिफुल सनसेट त्यहाँ छ। बोटिङ गर्नेहरू यहाँ छन्, हामी फिसिङ गर्नेहरू यहाँ छौँ, टिकटक बनाउनेहरू यता छन्। देख्न सक्नुहुन्छ तपाईँहरूले साँझको यो भ्यू, यो सिनारी यस्तो ब्युटिफुल छ। मजा लागिरहेको छ आज मलाई चाहिँ होइन। तिमीलाई चाहिँ कस्तो फिल भयो बाट? बाट रमाइलो भयो बा? ल ल गाइज, आजको लागि भ्लग यति नै। तपाईँहरूलाई अब कस्तो लाग्यो? धेरै पछि आज मैले भ्लग गरेको थिएँ, कस्तो अब क्यामेरा फेस गर्न पनि अलिक अप्ठ्यारो अप्ठ्यारो लाग्दै थियो, तर पनि भ्लग गरेँ। Hope you guys enjoy it. हाम्रो भ्लग तपाईँले एकदम रमाइलो गर्नुभयो होला होइन, मनोरञ्जन गर्नुभयो होला। सो आजको लागि भ्लग यति नै। सप्तकोशीको यो ब्युटिफुल सनसेट देखाउँदै आजको भ्लग यही नै टुङ्ग्याउन चाहन्छु। See you next vlog guys, bye bye, take care. खाँदै खाँदै। बल्छी छुट्टी यार।